संविधान केवल वकिलहरूको दस्तावेज होइन, यो जीवनको वाहन हो। यसको आत्मा सदैव युगको आत्मा हुन्छ। जबसम्म हामीले संविधानको रक्षा गर्दैनौँ, तबसम्म संविधानले पनि हाम्रो रक्षा गर्नेवाला छैन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चको अग्रभागमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू, न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, साथै मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी सम्पूर्ण महानुभावहरू, आजको यस नेपाल राष्ट्रिय शिक्षक संगठन इलाम नगर कार्य समितिद्वारा आयोजित नेपालको वर्तमान संविधान र यसको कार्यान्वयन भन्ने वक्तृत्व कलामा म श्री अमर माध्यमिक विद्यालयबाट आइशा घिमिरे, कक्षा 9 मा अध्ययनरत छात्रा आइशा घिमिरे आफ्ना भनाइहरू यहाँहरू सामु पोख्न पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेकी छु। र अब म संविधान तथा राष्ट्र दिवस हर्षोल्लासका साथ मनाऊ, घर घरमा राष्ट्रिय झन्डा फहराऊ र घर घरमा दीपावली गरौँ भन्ने मूल नारासहित आफ्नो भनाइहरू यहाँहरू सामु पोख्ने अनुमति चाहन्छु। के हो त संविधान? संविधान राज्यको मूल कानुन हो। वास्तवमा भन्नुपर्दा संविधान कानुनहरूको समष्टिगत रूप हो। शासन सञ्चालन कुन प्रक्रियाले गर्ने वा राज्यलाई कुन दिशातर्फ ढकेल्ने भन्ने मूल्यको काम संविधानले नै गर्दछ। नेपालको संविधानको इतिहासलाई हेर्ने हो भने सन् 1789मा अमेरिकामा पहिलोचोटि लिखित संविधान निर्माण भएको थियो। नेपालको संविधानलाई हेर्ने हो भने विक्रमसम्म 2004 सालमा नेपाल सरकार संवैधानिक कानुनको निर्माण भएको थियो। अहिलेको जुन वर्तमान संविधान छ, नेपालको संविधान 2072, यो विक्रमसम्म 2072 साल असोज 3 गते आइतबारका दिन तत्कालीन राष्ट्रपति रामवरण यादवद्वारा संविधान सभा मार्फत जारी भएको थियो। यस संविधानमा तीनवटा सरकार रहने, तीन तहका सरकार रहने व्यवस्था रहेको छ: स्थानीय सरकार, प्रदेशीय सरकार र केन्द्रीय सरकार। राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति र कार्यप्रमुखको रूपमा प्रधानमन्त्री रहने व्यवस्था यस संविधानमा रहेको छ। अब म यहाँहरूलाई संविधानमा उल्लेख गरिएका कुराहरू जसको कार्यान्वयन भएको छ अथवा संविधानको फाइदाहरूको बारेमा भन्न गइरहेको छु। अहिले हामी 21औँ शताब्दीमा छौँ, अहिले हामी 81 सालमा छौँ, अर्थात् संविधान निर्माण भएको 9 वर्ष पुरा भइसकेको छ। यदि हामीले राणाकाल, सङ्कटकाल र पञ्चायती व्यवस्थालाई स्मरण गर्ने हो भने हामीले हरेक श्वास प्रश्वास फेर्दा सोच्नु पर्थ्यो, डराउनु पर्थ्यो, कसैले हमला त गर्दैछ कि भन्ने विषयमा हामीले जहिले सोच्नु पर्थ्यो। तर अहिले त्यस्तो छैन। संविधानको कारणले नेपालमा लोकतान्त्रिक गणतन्त्रको शासन आएको छ, जसको कारणले हामी सबै नागरिकले मौलिक हक पाएका छौँ। जनतालाई सबैभन्दा सर्वप्रथम सबैभन्दा बढी हक दिएको छ। राष्ट्र सञ्चालनमा जनताको हात छ। जनताले छानेका प्रतिनिधिहरूद्वारा नै शासन सञ्चालनको निर्णय हुन्छ। श्रद्धेय सभाध्यक्ष महोदय, अब म संविधानमा उल्लेख गरिएका केही कुराहरू जो कार्यान्वयन भएको छैन यसै विषयमा भन्न गइरहेको छु। मौलिक हक अन्तर्गत धारा 31 को उपधारा 2 मा आधारभूत तह र माध्यमिक तहको शिक्षा निशुल्क र अनिवार्य भनिए तापनि माध्यमिक तहको शिक्षा आजसम्म निशुल्क हुन सकेको छैन। यति मात्र नभएर संविधानको धारा 35 को उपधारा 4 मा हरेक नागरिकले स्वास्थ्यका सरसफाई र स्वास्थ्यको रूपमा बाँच्न पाउने हक उल्लेख गरिएको छ, तर यो पनि कार्यान्वयनमा आएको छैन। संविधानको धारा 76 को उपधारा 9 मा समावेशी सिद्धान्त अनुरूप मन्त्रीपरिषद गठन हुने व्यवस्था पनि उल्लेख गरिएको छ, तर यो पनि कार्यान्वयनमा आएको छैन। यति मात्र नभएर स्थानीय सरकारलाई संविधानले कक्षा 10 र कक्षा 12 अथवा आधारभूत तह र माध्यमिक तहको परीक्षा सञ्चालन गर्ने हक दिए तापनि आज पनि नेपाल राष्ट्र बोर्डले नै कक्षा 12 र एसईको परीक्षा सञ्चालन गरिरहेको छ। र यस्ता अन्य कुराहरू छन् जो संविधानमा उल्लेख गरिए तापनि कार्यान्वयन भएका छैनन् र संविधानमा उल्लेख गरिएका कुराहरू कार्यान्वयन नहुनुको मुख्य समस्याहरू छन् प्राविधिक समस्या, राजनीतिक विवाद। हरेक छोटो छोटो समयमा राजनीतिक दलमा विवाद पर्नु पनि नेपालको मुख्य समस्या रहेको छ। निष्कर्षमा म के भन्न चाहन्छु भने संविधानमा कतिपय कुराहरू उल्लेख गरिए तापनि त्यो कार्यान्वयन भएको पनि छ, तर कार्यान्वयन नभएको पनि छ। तर जे जस्तो भए पनि भविष्यमा बिस्तारै बिस्तारै गएर त्यहाँ उल्लेखित कुराहरू कार्यान्वयन हुन्छ भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। यदि मबाट केही भुलचुक भयो भने मलाई क्षमा गरिदिनुहोला। हवस् त, यहाँहरूको दिन शुभ रहोस्। जय नेपाल, जय संविधान।
आभार प्रकट गर्न।